रवि लामिछानेलाई छुटाउन ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर गरे। एमाले काङ्ग्रेसका ठूला सांसदहरू राजसभामा प्रवेश। ओली र देउबालाई चेतावनीसँगै खुल्ला च्यालेन्ज, दुवैजना यसरी आत्तिए। दर्शक महानुभावहरू नमस्कार, यहाँ आपलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदा चाहिँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनु दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रबिलाई छुटाउन राजेन्द्र र ज्ञानेन्द्रले हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, राजसभाले केही साता अघि मात्रै सुरु गरेको हस्ताक्षर अभियानमा रवि लामिछानेलाई छुटाउन राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीले हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर गरेको पाइएको छ भने त्यो देखेर काङ्ग्रेस एमालेका ठूला सांसदहरू राजसभामा प्रवेश हुन थालेको पनि बताइएको छ। ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले ओली र देउबालाई खुल्ला रूपमा च्यालेन्ज समेत दिएका छन् भने दुवैजना आत्तिन थालेको पनि बताइएको छ। ज्ञानेन्द्र शाहीले त देउबालाई यति बेला खुल्ला रूपमा च्यालेन्ज दिँदै सडकमा समेत आन्दोलन गर्न राजसभालाई आग्रह समेत गरेको पनि बताइएको छ। आज पार्टी कार्यालय अगाडि कार्यक्रममा कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेको पक्षमा सदैव उभिने र उनीमाथि परेको राजनीतिक प्रतिशोध हटाउन हामी जे पनि गर्न तयार छौँ, सडकदेखि सदनमा आन्दोलनमा उत्रिन तयार छौँ भन्दै ज्ञानेन्द्रले बताएको पनि प्रश्न पारिएको छ भने राजेन्द्रले पनि यति बेला संसद भवनभित्रदेखि सडकदेखि सदनसम्म सबै ठाउँमा रवि लामिछानेको पक्षमा उभिने माथि र रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध हटाउन अब हामी चारैतिरबाट लाग्नुपर्छ भन्दै राजेन्द्र लिङ्गदेनले भनेको पनि यति बेला पाइएको छ। त्यसैगरी दुवैजना मिलेर यति बेला हजारौं कार्यकर्ता बोकेर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर समेत गरेको पाइएको छ भने ओली र देउबालाई यति बेला चेतावनी पनि दिएको र दुवैजनाले यति बेला गर्दन समेत देखाएको पनि देखिएको छ। त्यस्तै प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ओली सरकारको विवादित मन्त्रीतर्फ संकेत गर्दै तीखो व्यङ्ग्य समेत गरेका छन्। शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको मुख पनि हेर्दिन भनेको कुरा स्मरण गराउँदै मन्त्री परिषदको बैठकमा उल्टै फर्केर बस्नुभयो कि कसो भनेर भनिरहेको पनि यति बेला देखिएको छ। भ्रष्टाचारीको मुख पनि हेर्न हुँदैन भन्थे प्रधानमन्त्रीज्यूले, ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीज्यू उल्टै फर्केर बस्नुभयो कि क्या हो? हालै सार्वजनिक भएको भिडियो अडियोमा ओली सरकारका दुई मन्त्री विवादमा मुछिएपछि उनले यस्तो व्यङ्ग्य समेत गरेका हुन्। दुईमध्ये एक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पनि मङ्गलबार राजीनामा दिइसकेका छन् भने उनले सोमबारदेखि मन्त्री परिषदको बैठकमा भने सबै सहभागिता जनाएका थिए। त्यस्तै भूमि व्यवस्था र सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि 32 लाख लिएको अडियो सार्वजनिक भएसँगै अहिले ज्ञानेन्द्र शाहीले सदनदेखि सडकमा समेत आन्दोलन गर्ने यति बेला प्रष्ट रूपमा खुल्ला रूपमा चुनौती समेत दिएको देखिएको छ। आफ्ना यस्ता काण्डहरू लुकाउने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर उनीमाथि बिना कारण 4-5 वटा मुद्दा लगाएर उनीमाथि ठूलो षड्यन्त्र गरेर अहिलेको सरकारले जेलमा कोच्ने काम तथा उनीमाथि ठूलो चलखेल गरिरहेको छ भन्दै आरोप लगाएको पनि ज्ञानेन्द्र शाहीले यति बेला प्रश्न पारेका छन्। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साधेको बताएका छन्। उनले नेपालमा शक्ति पृथकीकरणको सिद्धान्त परिपक्व नभएकाले अदालतको निर्णय कार्यपालिकाबाट प्रभावित भएको देखिने टिप्पणी समेत गरेका छन्। राजसभा केन्द्रीय कार्यालय वनस्थली पुगेर लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानमा सहभागी हुँदै अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्यले निषेधको रणनीति तथा राजनीति गर्न नहुने बताएका छन् भने राजसभा सभापति रवि लामिछानेलाई पहिले नै उनीमाथि राजनीतिक प्रतिशोध गरी उनीमाथि ठूलो चलखेल गरी उनलाई जेलमा सडाउने काम अहिलेको सरकारले गरेको प्रति आपत्ति जनाउँदै राजसभाका अध्यक्ष तथा राजेन्द्र लिङ्गदेनले यति बेला गर्दन समेत देखाएको पनि बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै उनले हाम्रो पार्टीको सबै स्पष्ट धारणा छ, राज्यले यसरी कसैमाथि राजनीतिक प्रतिशोध साध्नु हुँदैन, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्दै उनले आफ्नो धारणा राखेका छन् भने अदालतको निर्णय स्वतन्त्र रहेको भन्ने प्रधानमन्त्रीको भनाइप्रति लक्षित गर्दै उनले नेपालको राजनीतिक प्रणाली अपरिपक्व रहेको र कार्यपालिकाको न्यायाधीशमा नियुक्तमा प्रभाव पार्ने भएकाले न्यायपालिका स्वतन्त्र रहन नसकेको तर्क समेत गरेको राजेन्द्र लिङ्गदेनले प्रश्न पारेका छन्। यहाँ त हामी कहाँ कहाँ छौँ, कहाँ कहाँ देखिन्छौँ, कसरी अदालत, कसरी प्रहरी र व्यवस्थापिका प्रभावित हुन्छ भन्ने भनेका छन्। त्यसैले अदालतले पनि यही हामी बुझ्छौँ कि सक्छौँ कि कहाँबाट प्रभावित भएको यो देश तथा यो देशका जनतालाई अहिलेको सरकारले गरेको रणनीति तथा राजनीतिले हामी सबै डुबेको भन्दै राजेन्द्र लिङ्गदेनले यति बेला आह्वान समेत गरेको पनि देखिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सभापति रवि लामिछानेको पक्षमा हालसम्म झन्डा झन्डै 25 लाख हस्ताक्षर सङ्कलन भएको जनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरी राजसपाले पार्टी सभापति लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै चलाएको अभियानमा 24,57,000।
618 जनाले हस्ताक्षर गरेको जानकारी समेत दिएको पाइएको छ। असार 7 गतेबाट सुरु भएको अभियान अब गाउँ गाउँसम्मै पुर्याउने राजसभा नेता दीपक बोहराले जानकारी दिएका छन् भने उनका अनुसार प्रदेश, जिल्ला र गाउँपालिका स्तरमा चलेको हस्ताक्षर अभियान साउन 5 गतेबाट जनस्तर पुर्याउन घर दैलो अभियान सञ्चालन गर्ने पार्टी केन्द्रीय कार्यालयले तयारी समेत गरेको बताइएको छ भने सङ्गठित सहकारी ठगी प्रकरणमा राजसभा सभापति हाल भैरवा स्थित कारागारमा पूर्वपक्षका लागि सजाय काटिरहेका छन् भने लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै राजसभाले राजनीतिक कर्मी, कलाकार र जनताको हस्ताक्षर सङ्कलन गर्दै आएको छ। अब नेपाल भारत सीमा नाकामा मुख्य बिन्दु काँकरभिट्टा, रिक्सौला, जोगनी, बैलौवा, जुमनुवा, गड्डा चौकी लगायत विभिन्न स्थानमा बसपार्क र बढी सबै सार्वजनिक आवागमनमा हुने क्षेत्रमा एकबद्धता डेस्क सञ्चालन गर्ने नेता बोहराले जानकारी समेत दिएका छन् भने साथै उपचुनाव हुन लागेको रूपन्देही 3 का 36वटै वडामा बुथ मार्फत अभियान सञ्चालन गर्ने राजसभाले जनाएको छ। विदेशमा समेत लामिछानेको पक्षमा हस्ताक्षर अभियान सञ्चालन भइरहेको बिहिबार पत्रकार सम्मेलनमा जानकारी समेत पाइएको छ भने राजसभाका अनुसार बागमती प्रदेशमा सबभन्दा बढी 6,97,086 जनाले लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै अभियानमा हस्ताक्षर समेत गरेका छन्। यस्तै गण्डकीमा 4,39,623, लुम्बिनीमा 2,36,559 र कोशीमा 1,66,881, सुदूरपश्चिममा 94,535, कर्णालीमा 43,775, मधेसमा 20,505 र केन्द्रीय कार्यालयमा 33,370 जनाले अभियानमा हस्ताक्षर समेत गरेका छन्। यसबाहेक भर्चुअल र अन्य माध्यमबाट 7,90,230 जनाले हस्ताक्षर गरेको पाइएको छ। हस्ताक्षर अभियानका लागि हालसम्म 46,12,337 रुपियाँ सहयोग प्राप्त भएको राजसभाले जनाएको छ भने यस अवधिमा 59,67,000 खर्च भएको भन्दै पार्टी घाटा बेहोरिरहेको नेता बोहराको भनाइ समेत रहेको छ भन्दै बताइएको छ। त्यसैगरी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको तुल टाँगेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले चलाएको हस्ताक्षर क्याम्पेन बारेमा अहिले दैनिक जसो सबै फोरममा बहस भएको बनेको विषय बनेको पनि देखिन्छ। हस्ताक्षर अभियानबाट सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेको रिहाई हुन सक्छ या सक्दैन, यसै विषयमा कानुनी कर्माहरूले आफ्ना तर्क समेत राखेका छन्। अमेरिकी मोडलमा गठन गर्न भएको पार्टी नेता प्रत्याशित सहकारी ठगी अभियोगमा मुद्दा मामिलाको झमेलामा परेका थिए। उनलाई जिल्ला अदालत धरौटीमा रहे पनि साधारणतया तारेखमा माग गरी उनी बुटोल उच्च अदालतमा पुगेका थिए। तर उच्च अदालतले उनलाई साधारणतया तारेखमा छाड्नु समेत धेरै धरौटीले मात्र नपुगेर पूर्वपक्षका लागि थुनामा नै बस्नुपर्ने आदेश दिएको थियो। त्यस विरुद्धको आदेशमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगाएको रिट दायर भएको थियो। तर सर्वोच्चले पनि रिटमा अन्तिम आदेश नदिएपछि राजसभाको अभियानतिर लम्बिएको समेत लम्किएको देखिन्छ। राजसभाको यो अभियान पनि अमेरिकी मोडलमा रहेको छ, तर विश्वमा यस्ता अभियान फरक फरक नजिरमा रहेको पाइन्छ। त्यसैले यो अभियान उदाहरणको अमेरिकाको अलाबमा रहेको पूर्व गभर्नर डोन सिगलोनलाई भ्रष्टाचारको आरोपमा पक्राउ गरी सङ्घीय जेल समेत सजाय घटना रहेको पनि यस्तै घटना हो। तर यो मुद्दाको छिनोफानो भइसकेको अवस्थामा भएको अभियान थियो। उनका छोराछोरीले अनलाइन पिटनियस चलाएर राष्ट्रपति माफीको अपिल गर्दा हजारौं नागरिकले समर्थन समेत जनाएका थिए। जेलबन्दीको समय पुरा भइसकेको पनि अदालतले उनलाई सुपरभाइजर प्रोबेसनका लागि रिहा गरेको थियो भने अधिकारीहरूले सार्वजनिक रिफन्डमा सामाजिक सञ्जाल मार्फत समर्थन दिएको उल्लेख गरेका थिए भने आधिकारिक निर्णय महाभियोगमा पनि पुनः सङ्केत रिहाईको प्रक्रिया अगाडि बढाउन सहयोग पुग्यो। यस्तै अभियानको अर्को उदाहरण रवि लामिछाने रहेछन्। संयुक्त राज्यको सङ्घीय नसिरबाट हुने प्रकरणको र उनीमाथि सहकारी ठगीको मुद्दा लगाएर झुटो आरोप लगाएर 4-5वटा मुद्दा लगाएर उनीमाथि ठुलो आरोप लगाउँदै उनीमाथि चलखेल गरेका कारण उनीमाथि अहिले सङ्घीय अपराध भइरहेका कारण उनी जेलमा छन् भन्दै बताइएको छ भने विदेशको झुटो विवाह गरेको र क्रेडिट कार्ड आधारित ठगीमा दोषी ठहरिएपछि पक्राउपछि जेल सजाय भएको थियो एक ठुला नेतालाई। अमेरिकाका ठुला गभर्नरमा नियुक्तिमा भएका यी नेता पक्राउ परेपछि उनका छोराछोरीले अभियान चलाएको हस्ताक्षर अभियानमा सबैले सहभागी भएर जनताको अदालतबाट यी व्यक्तिले अन्याय विरुद्ध तथा न्याय पाइसकेका छन् भने यी उदाहरणबाट देखिन्छ कि सामान्य हस्ताक्षर अभियानले अदालतलाई ठगी अभियोगमा सजाय भोगिरहेका व्यक्तिलाई स्वतः रिहा गर्न बाध्य पार्दैन, तर यसले सामाजिक समर्थनको सङ्केत भए तापनि परिमाणपूर्ण भूमिका खेल्न सक्छ। नेपालमा लामिछानेलाई राजनीतिक प्रतिशोध भएको भनिएको छ, तर यो अदालती न्यायिक प्रक्रियामा पुगिसकेका कारण केही न केही बहसको विषय बनाएर पनि सजायको अवधिमा छुट हुने निश्चितमा नगर्ने कानुन व्यवसायीहरू बताउँछन्। हस्ताक्षर अभियानले ठगी जस्ता गम्भीर आपराधिक मुलुकमा मुद्दामा पनि थुनामा रहेका व्यक्तिलाई स्वतः छुट्याउने कानुनी अधिकार भन्ने हुँदैन, तर यसले सामाजिक सञ्जालमा दबाव सिर्जना गर्छ। मुद्दाको पुनः समीक्षा गराउने, विवरण बताउन र बनाउन र सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराउन कार्यमा प्रभाव पार्न सकिन्छ विश्लेषण गरिन्छ। लामिछानेको हकमा पनि राजसभाले गरिरहेको हस्ताक्षर अभियानमा उद्देश्य कस्तो होला हेर्न बाँकी छ, तर उनी सहकारी ठगी प्रकरणमा थुनामा रहेका कारण केही विरोध भाषण तथा हुने पक्कै गरिएको पनि देखिन्छ। नेपालमा संविधान र फौजदारी न्याय प्रणाली अनुसार ठगी अभियोग गम्भीर प्रकृतिको अपराध हो, जसमा अदालतको प्रमाण अनुसन्धानको व्यवस्था, अभियुक्तको विगत र भाग्ने सम्भावना जस्ता पक्ष हेरेर मात्रै थुनामुक्त गर्ने निर्णय गर्छ। हस्ताक्षर अभियान कुनै पनि भावनात्मक समर्थन वा जनमतको सङ्केत मात्र हो, तर यसले अदालतको कानुन प्रक्रियामा प्रत्यक्ष असर पर्दैन भन्दै बताएको छ भने हस्ताक्षर अभियानले सार्वजनिक चासो बढाउँछ, तथ्यसहित न्याय माग्छ र अधियोगपूर्ण पूर्वाग्रह बिना न्यायिक सुनवाईको माग गर्छ भने यसले मुद्दाको पनि बहस गराउने आधार बन्न सक्ने आङ्कलन पनि कतिपयले गर्छन् भन्दै यसै गरी प्रश्न पारेको देखिन्छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।